हामी पोष्टबहादुरको कार्यकर्ता, पोष्टबहादुर बोगटीको कार्यकर्ता भएको हिसाबले इमान्दारिताका साथ कतिपय विषयहरू हामीले कार्यान्वयन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो अहिलेको परिघटनासँग जोडेर हामीले यो आकलन गर्न सकिन्न कि अहिले नै यो भन्ने कुरा हामीले आकलन गर्न सक्ने स्थिति छैन। अझै थुप्रै विषयहरू बाँकी छ हामीले अझै अध्ययन गर्नलाई। त्यस कारणले पार्टी केन्द्रको आधिकारिक धारणा आउन पनि बाँकी छ। त्यसो भए कारणले गर्दाखेरि पार्टी केन्द्रको आधिकारिक धारणा नआउन्जेल अहिले हामीले विभिन्न खालका चाहिँ सामाजिक सञ्जालहरूमा जो खालको चाहिँ अभिव्यक्तिहरू दिइरहेका छौँ, जो खालको धारणा बनाइरहेका छौँ, त्यो मलाई गलत हो जस्तो लाग्छ। त्यस कारणले गर्दा म सबै कामरेडहरूलाई अहिले धैर्य धारणा गर्नको निम्ति आग्रह गर्न चाहन्छु। म एउटा पार्टी कमिटीको केन्द्रीय सदस्य भएको हैसियतले अहिले मैले यति मात्रै भन्न चाहन्छु। आदरणीय पोष्टबहादुर दाई अहिले अघि नै यो परिघटनाको विषयमा, आन्दोलनकै विषयमा जेनजी जो जो उमेर समूहको एउटा ग्रुपले अत्यन्तै महत्त्वपूर्ण एजेन्डाहरू, विशेष गरी मलाई लाग्छ मैले बुझेको अनुसारको चाहिँ मुख्य दुईटा योजना के अरे एजेन्डा भनेको सामाजिक सञ्जाल, जो अहिलेको चाहिँ सरकारले, केपी ओलीको सरकारले सामाजिक सञ्जालमाथि जो खालको चाहिँ ब्यान गरेको छ त्यसको विरुद्धमा अर्को भ्रष्टाचार विरुद्धको अभियान भनेर दुईटा मुख्य एजेन्डा तय गरेर यो अभियान अगाडि बढेको थियो। त्यस पछाडि अहिले पछिल्लो चरणमा यो आन्दोलन यहाँसम्म आइसके पछाडि थुप्रै घटनाहरू परिघटनाहरूको बिचमा आइसके पछाडि एजेन्डाहरू कहाँसम्म गयो भन्ने कुरा जिल्ला इन्चार्ज कामरेडले भनिसक्नु भएको छ। यहाँको चाहिँ व्यवस्थाप्रति नै, व्यवस्थामाथि नै जो खालको चाहिँ आक्रमण भएको छ, त्यस कारणले गर्दा जेनजीहरूको एजेन्डा यो थिएन। त्यस कारणले गर्दा यसलाई चाहिँ यो आवश्यकतालाई महसुस गरेर अहिलेको चाहिँ सरकारले गरेको जो खालको चाहिँ गलत कदमको विरुद्धमा प्रतिपक्षको हैसियतले हामीले भौतिक हिसाबले सहभागी होइन, नैतिक हिसाबले समर्थन छ भनेर हाम्रो पार्टीले विज्ञप्ति जारी गरेको हो। यो कुरामा हामी भ्रमित हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले जिल्ला इन्चार्ज भएको हैसियतले उहाँले हाम्रो जिल्लाका साथीहरू को को सहभागी हुनुभयो त्यो आन्दोलनमा, भौतिक हिसाबले को को सहभागी हुनुभयो, त्यो खालको कार्यक्रमहरू, त्यो खालको चाहिँ आक्रमणहरूमा को को सहभागी हुनुभयो, जिल्ला इन्चार्ज भएको हैसियतले पर्सनल फोन गरेर उहाँले साथीहरूलाई सोध्ने काम गर्नुभयो। यो मलाई यो राम्रै लागेको छ। जिल्ला इन्चार्ज, जिल्ला संयोजकको त्यो जिम्मेवारी पनि हो। पार्टीको संस्थागत, हामी पार्टीमा संस्थागत हिसाबले चल्ने भएको कारणले यसलाई मैले अन्यथा सोचेको छैन। र कतिपय सन्दर्भमा सहभागी मात्रै कुरा रहेन। मैले के देखेको छु भने यस्तो बेलामा सामाजिक सञ्जालमा नेतृत्वप्रति जो खालको चाहिँ अभिव्यक्तहरू आएको छ त्यो विषयमा पनि जिल्ला इन्चार्ज कामरेडको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयमा जिल्ला पार्टीको धारणा के हो? यो विषयमा जिल्ला पार्टीले के सोचिरहेको छ? यो विषयमा पनि आज पोष्टबहादुर दाईको यो श्रद्धाञ्जली सभामा पोष्टबहादुर दाईलाई साक्षी राखेर यो कुरा मैले सोधिरहेको छु कि साँच्चीकै एउटै खाल्डोमा हालेर जलाउनु पर्ने अवस्थामा हाम्रो अध्यक्ष भएको हो त? तपाईँहरूलाई त्यही लाग्छ? हाम्रा नेताहरू त्यो लेभलमा पुगेकै हो त? जसरी शेरबहादुर देउवा र केपी ओलीको कितामै पुगेको हो त? यो गम्भीर समीक्षा गर्न आवश्यक छ। त्यस कारणले गर्दा हामीले आज यो श्रद्धाञ्जली सभामा सामान्य विषय उच्चारण मात्र गरिरहेका छौँ। यो विषयमा गम्भीर रूपमा हामी आन्तरिक छलफल र बहस गर्न जरुरी छ। म जिल्लाको लिडरसिपहरूको मैले ध्यान आकर्षण गराउन चाहन्छु। त्यो जिम्मेवारी, त्यो नैतिक जिम्मेवारी जिल्ला लिडरसिपले लिन जरुरी छ, त्यो आवश्यक छ। यो बहसको विषय हो, मैले यति मात्रै कुरा गरेँ। अर्को कुरा, आदरणीय पोष्टबहादुर दाईको शालिग यहाँ ढलेको छ। अघि नै उहाँले भन्नुभएको छ, हाम्रो कमजोरी कहाँनिर भयो भने प्रतिक्रियावादीहरूको षड्यन्त्र, त्यो खालको जाल, जो खालको चाहिँ घेरा, त्यो खालको रणनीति बुझ्न नसक्नु हाम्रो कमजोरी। त्यसले गर्दाखेरि भ्रष्टाचारी मात्रै परेको छ त, भ्रष्टाचारी मात्रै को घर जलेको छ त, त्यसो भए हिजो पञ्चायतकालदेखि अहिलेसम्म लुसिरहेको मान्छेहरू, चुसिरहेको मान्छेहरूको घर किन जलेन? एउटै मात्र उदाहरण दिन्छु म। सबैभन्दा देशमा उत्कृष्ट नगरपालिका भनेर, महानगरपालिका भनेर चिनेको सबैभन्दा राम्रो काम गरेको भनेर देश विदेशबाट चाहिँ अवार्ड प्राप्त गरेको रेणु दाहालको घर जल्यो। तर सीमित घेरामा रमाएर सबैभन्दा बढी पुँजी जम्मा गरेर काम गर्न नसकेका, सबैभन्दा बढी बेरुजु निस्केका महानगरपालिकाको मेयर बालेन शाहको घर किन जल्यो? म युवा साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा नेताहरूले मैले फेसबुकमा लेखेको देखेको छु। त्यति मात्रै होइन, हाम्रा सामान्य नेताहरूको घर खोजी खोजी जलाइयो अनि हाम्रा साथीहरूले लेख्न सक्दैन, त्यहाँनिर गएर चाहिँ कसैले कमेन्ट गरेको ठाउँमा लाइक गरेर लाइक बढाइदिएको छ, सहमति जनाएको छ। साथीहरूसँग हामीसँग केही न केही असन्तुष्टि हुन सक्छ, हाम्रो पनि कार्यशैलीको कारणले छलफल गर्न सकिन्छ नि। आफ्ना नेताहरूप्रति, आफ्ना पार्टीका चाहिँ कमान्डरहरूप्रति छलफल गर्ने वातावरण मलाई लाग्छ हामीले जति अरू कसैले पनि दिएको छैन। तर फेसबुकको भित्ताहरूमा एउटै कित्तामा लाएर लेखेको छ, त्यो लेखेको ठाउँमा चाहिँ लाइक गरिदिनु भएको छ। यहाँबाट पनि के बुझिन्छ भने हामी भ्रममा छौँ। म आज तपाईँहरूको बिचमा उभिएर यो के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यो स्मृति सभाबाट यो खालको प्रण गरेर हामी बाहिर निस्क्यौँ, यथार्थताको धरातलमा टेकेर हामीले सत्य तथ्य बुझेर मात्रै अभिव्यक्त गर्ने जो खालको चाहिँ दृष्टिकोण निर्माण गर्न सकौँ भन्ने म प्रण गर्न चाहन्छु र साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। के साँच्चै आज पुष्पराज दाई साँच्चीकै भ्रष्टाचारी भएको कारणले गर्दा शालिग ढालेको हो र? तपाईँहरूलाई त्यो लाग्छ? निशाना कतातिर छ? यो व्यवस्था ल्याउने मान्छेहरू, यो परिवर्तन नचाहने मान्छेहरूको रणनीतिलाई हामीले बुझ्न सकेनौँ। त्यसको पछाडि पछाडि हाम्रा साथीहरू कुदेको छ। त्यस कारणले गर्दा केही सामान्य परिघटनाहरूलाई लिएर, सामान्य व्यवहारिक समस्याहरूलाई लिएर हामीले एउटै खाल्टोमा हाल्ने जो खालको चाहिँ एउटै डालोमा हालेर चाहिँ विश्लेषण गर्ने जो खालको हाम्रो संस्कार छ, त्यो खालको चाहिँ बुझाइ छ, त्यो खालको दृष्टिकोण छ, त्यसको अन्त्य गर्न जरुरी छ। त्यसको अन्त्य गर्नको निम्ति हामी सबैजना आम समीक्षा गरौँ। हिजो युद्धकालकै जसरी मेरो कमजोरी कति हो म समीक्षा गर्न तयार छु। मैले कहाँ कहाँनिर के के म चाहिँ समीक्षा गर्नुपर्ने हो, कहाँनिरबाट सुध्रिनु पर्ने हो। तपाईँ हामी अघि नै हाम्रो जिल्ला इन्चार्ज कामरेडले भन्नुभयो जस्तै सिएमदेखि पिएमसम्म आत्मसमीक्षा गरेर जाउँ न। सिएमलाई बिगार्ने काम पिएमले पनि गरेको छ। कोसेली बोकेर जाने हामी पिएमहरू पनि हो, हामी कार्यकर्ताहरू पनि हो। मैले देखेको छु, नजिकबाट हेरेको छु मैले। त्यस कारणले गाडी चढेन भने तपाईँ जतिको नालायक नेता कोही पनि छैन। एउटा घर पनि नहुने, एउटा गाडी पनि नहुने, सार्वजनिक कार्य के अरे बाइकमा चढेर आउने, अर्काको लिफ्ट मागेर आउने भन्ने हामी नै होइन। अनि मलाई सोच्न बाध्य हुन्छ के गर्ने त? घर बनाउनको निम्ति, गाडी हुनको निम्ति, अरू लेभलमा आउनको निम्ति मैले के गर्ने? गलत हामीले नै गरिरहेका छौँ। त्यस कारणले आजको दिनबाट हामी त्यसो गर्दैनौँ भन्ने प्रण गरौँ, म यो आग्रह गर्न चाहन्छु साथीहरू। त्यसपछि हामी सही दिशामा आउँछौँ। त्यस कारणले गर्दा एउटा आदर्श नेता अहिलेसम्म भ्रष्टाचार गर्यो, अहिलेसम्म गलत गर्यो भनेर कसैले पनि चाहिँ औँलो उठाउन नसकेको नेता आदरणीय पुष्पबहादुर बोगटीको यो स्मृति सभामा म गम्भीरताका साथ यो कुरा राखिरहेको छु साथीहरू। त्यस कारणले गर्दा उहाँको आदर्शलाई आत्मसात गर्दै हामीमा के देखेका समस्या कमी कमजोरीलाई सुधार्ने यो एउटा महत्त्वपूर्ण अवसर पनि हो। यो अवसरको रूपमा मैले लिएको छु। हामी सबैले, एकजना मात्रै होइन, एकजना राधिका तामाङले मात्रै होइन, एकजना एबिसिडीले मात्रै होइन, हामी सबैले नेकपा माओवादी केन्द्रको सबै नेतादेखि कार्यकर्ता हामी सबैले आफ्नो ठाउँबाट चाहिँ हामीले सही दिशा पक्र्यौँ भने हामी सही ठाउँमै छौँ, हामी गलत ठाउँमा गएका छैनौँ। नेतृत्व चाहिँ जेनजीलेमा उमेर समूहको मात्रै होइन, मेरो बुझाइ गलत छ, के अरे मेरो बुझाइ त्यतातिर होइन। विचारको आधारले दृष्टिकोणमा यङ हुनुपर्छ साथीहरू, उमेरमा होइन, बुझाइमा यङ हुनुपर्छ। देख्नुभयो नि आज त्यहाँ नेतृत्व को भन्ने कुरा। विचारविहीनको युवाले मात्रै देश चलाउन सक्दैन, देशलाई सही ठाउँमा पुर्याउन सक्दैन। त्यस कारणले गर्दा विचारसहितको, दृष्टिकोण सहितको, एजेन्डा सहितको साँच्चीकै नेपाली हो भन्ने भावना सहितको मान्छेले मात्रै देशलाई नेतृत्व दिन सक्छ। त्यस कारणले गर्दा उमेरको कारणले मात्रै होइन, उमेर जेसुकै भए पनि विचार, सिद्धान्त र दृष्टिकोणमा युवा खोज्नु पर्यो। त्यतातिर हामी जानको निम्ति म आग्रह गर्न चाहन्छु। र यही सन्दर्भमा आदरणीय पोष्टबहादुर बोगटी दाईप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यही उहाँको सामु यही श्रद्धाञ्जली सभामा तपाईँको आदर्शको कारणले आजको दिनसम्म एक इन्च पनि यताउति गर्ने जो खालको चाहिँ हामीले गरेका छैनौँ, आगामी दिनमा पनि त्यो गरिने छैन, यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।